दर्शकवृन्द नमस्कार। मकालु खबर दिनभरमा यहाँहरूलाई स्वागत छ। म धनबल राई। तपाईँहरूले यसलाई मकालु खबर.कमको आधिकारिक युट्युब च्यानल र फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। हामीले यहाँ दिनभरका 10 प्रमुख समाचारलाई स्थान दिनेछौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा बसेको नेकपा सचिवालय बैठकले उक्त निर्णय गरेको हो। बैठकले राष्ट्रपतिले मनोनित गर्ने खाली एक सिटमा गौतमलाई मनोनयन गर्न सिफारिस गर्ने निर्णय गरेको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशले जानकारी दिए। यसअघि 14 फागुनमा बसेको सचिवालय बैठकले गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय गरेको थियो। त्यसपछि युवराज खतिवड़ालाई नै पुनः दोहोर्याउने मनस्थिति बनाएका प्रधानमन्त्री ओलीले आफू विरुद्ध मोर्चाबन्दी भएको आरोप लगाउँदै युवराजलाई नै दोहोऱ्याएका थिए। हाल दुईवटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका खतिवड़ाको कार्यावधि आगामी 20 भदौमा सकिँदैछ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रचार विभागमा 48 सदस्य मनोनित गरेका छन्। सभापति देउवाले सूचना सञ्चार तथा प्रचार विभागमा 48 सदस्य मनोनित गरेका हुन्। काङ्ग्रेसको विधान 2017 को धारा 25 को 9 बमोजिम प्रचार विभागमा सदस्यहरू मनोनित गरेको काङ्ग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। बागलुङमा आएको बाढीले घर बगाउँदा 11 जनाको मृत्यु भएको छ। जिल्लाको ढोरपाटन नगरपालिका 9मा बाढीले बगाउँदा 11 जनाको मृत्यु भएको छ भने 25 जना बेपत्ता भएका छन्। अविरल वर्षासँगै गए राति 12 बजेको समयमा आएको बाढीले 10 घर बगाउँदा 11 जनाको मृत्यु भएको इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रमुख प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारीले जानकारी दिए। नेपालमा थप 6 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै मृतकको संख्या 257 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै गत 24 घण्टामा थप 1228 जनामा संक्रमण पुष्टि हुँदा थप 917 जना संक्रमण मुक्त भएर घर फर्केका छन्। यो सँगै कुल संक्रमितको संख्या 42,887 जना पुगेको मन्त्रालयले जनाएको छ। आज थपिएका संक्रमितहरूमध्ये 445 जना काठमाडौँ उपत्यकाका रहेका जनाइएको छ। युएनडिपीले 9 करोडभन्दा बढी मानिसहरू गरिबीको रेखामुनि पर्ने प्रक्षेपण गरेको छ। संयुक्त राष्ट्रसङ्घको युएन वुमन र राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले 9 करोड जनसङ्ख्या गरिबीको रेखामुनि पर्ने प्रक्षेपण गरेको हो। यस्तै उसले महिलाहरूको गरिबीको अवस्था अधिक बढ्ने चिन्ता व्यक्त गरेको छ। सन् 2019देखि सन् 2021सम्ममा महिलाहरूको गरिबी वृद्धि दर 2.7% सम्म हुने अनुमान गरेको छ। लगातार उकालो लागेको सेयर बजारमा बिहिबार भने करेक्सन देखिएको छ। यो दिन लगानीकर्ताहरूले आफ्नो नाफा सुरक्षित गर्दा बजार सामान्य अङ्कले घटेको छ। आज नेप्से परिसूचक 0.15 अङ्कले घटेर 1510.42 बिन्दुमा रोकिएको छ। त्यस्तै आज कारोबार रकममा पनि कमी आएको छ। हिजो 4 अर्ब रुपैयाँभन्दा बढीको सेयर कारोबार भएकोमा आज कारोबार रकम घटेर 2 अर्ब 63 करोडमा झरेको छ। यो दिन 186 कम्पनीले 39,205 पटकको कारोबारमा 93,02,907 किता सेयर बिक्री गरेका छन्। पुल्चोकमा ट्राफिक प्रहरी जवानमाथि निर्घात कुटपिट भएको छ। पुल्चोकमा भएको रातो मत्स्येन्द्रनाथको रथ तान्ने क्रममा भएको झडपपछि युवाहरूको समूहले एकजना ट्राफिक प्रहरीमाथि निर्घात कुटपिट गरेका हुन्। कोभिड-19को महामारी बीच ड्युटीमा खटिएका जवान कमल प्रसाद घिमिरेमाथि कुटपिट भएको बताइएको छ। प्रशासनको निषेधाज्ञाका बीच केही युवाहरूले मत्स्येन्द्रनाथको रथ तानेका थिए। प्रहरीले हस्तक्षेप गरेपछि पुल्चोकमा ढुङ्गा हानाहानको अवस्था समेत सृजना भएको थियो। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर केसीले आजदेखि घोषणा गरिएको सत्याग्रह स्थगित गरेका हुन्। आज प्रेस विज्ञप्ति जारी गर्दै उनले जुम्लावासीको विशेष आग्रहलाई मनन गर्दै सत्याग्रह केही समयका लागि स्थगित गरिएको जानकारी दिएका हुन्। तर सरकारले माग पूरा नगरे जुनसुकै बेला पनि पुनः सत्याग्रह दोहोर्याउने उनको भनाइ छ। डाक्टर केसीले पछिल्लो पटक कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल पूर्वाधार र जनशक्ति पुर्याएर एमबिबिएस लगायतका कार्यक्रम सञ्चालन गर्नुपर्ने लगायतका यसअघि सरकारसँग भएका सम्झौता कार्यान्वयन हुनुपर्ने माग राखेर आजदेखि सत्याग्रह सुरु गर्ने घोषणा गरेका थिए। सन्दीप आबद्ध जमैका र प्याट्रियट्स बीच आज प्रतिस्पर्धा हुँदैछ। नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछाने रहेको टोली जमैका तालाबाजले सिपिएलमा आज आफ्नो आठौं खेल खेल्ने भएको हो। ट्रिनिडाड एन्ड टोबेगोमा जारी सिपिएल अन्तर्गत जमैकाले आठौं खेलमा Saint Kitts and Nevis Patriots विरुद्ध प्रतिस्पर्धा गर्ने भएको छ। जमैका र प्याट्रियट्स बीचको खेल नेपाली समयअनुसार रातिको 7:45 बजे प्रारम्भ हुनेछ। जमैका 7 खेलमा 6 अङ्क जोडेर तालिकाको चौथो स्थानमा रहेको छ।
रुसी विपक्षी नेता नाभाल्नीलाई विष दिएको पुष्टि भएको छ। रुसी विपक्षी नेता एवं भ्रष्टाचार विरोधी अभियानका एक सशस्त्र योद्धा एलेक्सी नाभाल्नीलाई विष दिएको पुष्टि भएको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर आलोचक नाभाल्नीलाई नोभिचोक नर्भ एजेन्ट मार्फत विष दिएको जर्मनी सरकारले जनाएको छ। जर्मनीको एक सैन्य प्रयोगशालामा टोक्सिकोलोजी परीक्षण गर्दा नोभिचोक समूहको एक एजेन्टको स्पष्ट प्रमाण फेला परेको जर्मनीले जनाएको हो। हवस् त, आजका लागि मकालु खबर दिनभर यति नै। भोलि पुनः दिनभरका 10 प्रमुख समाचारका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।